रवि लामिछानेको मुद्दा 5 वर्षसम्म घुमोस् होइन, तर पनि त्यो बेलासम्म ऊ दोषी नै हुँदैन।
हजुर
दुनियाँको अरब खानी चाहिँ 10 लाख धरोटीमा बिहान हाजिर हुने, बेलुका हिँड्ने। अब हेर त भाइ, तिमीहरू थन्किने हो, रवि लामिछाने निस्किने हो, त्यत्रो खाएको पैसा तिमीहरू चाहिँ थन्किनु पर्दैन।
यिनी 40
अब आउने आइजिपी को त लबिङ भइसकेको छैन। अब आउने आइजिपी तपाईँको गृहमन्त्रीले जोसुकै होस्, जो जो हुन्छ काम गर्ने मान्छे आउला नि त।
दानबहादुर कार्की भन्ने कुरा आइरहेछ, हेर्नुहोस् त, आउनु पर्यो।
हो, सिआइबीको फाइल कसले तानेको पछि हो, उहाँलाई कहाँ मनोज केसी उहाँ कहाँ हुनुहुन्थ्यो अस्ति?
मनोज श्रेष्ठ केसी, मनोज केसीले तालिम केन्द्रमा, तर मनोज केसीले त रवि लामिछाने ल्याएको थियो भुटान शरणार्थीको
हो, यिनीहरूले फायर गरिदियो। हो, अब को मान्छे आएछ त त्यहाँ फेरि? रवि लामिछाने ल्याएको मान्छे आयो कि आएन?
आयो।
हो, अनि अब उही यो देशको फेरि आइजिपी एकचोटि हुन्छ भने के हुन्छ त यिनीहरूको हालत? जब रवि लामिछाने गएर यिनीहरूको सबै कुराको भण्डाफार गरिदियो, जब 25वटा फाइल खोल्यो, त्यो 25वटा फाइल खोल्यो, न शेरबहादुरको टिम रहन्थ्यो, न चाहिँ यतापट्टि माओवादीको टिम रहन्थ्यो भित्रपट्टिको, न यतापट्टि एमालेको रहन्थ्यो के, चोरेर 60% भित्र पर्थ्यो।
हजुर 60% जेल जान्थे।
दुनियाँको अरब खानी चाहिँ 10 लाख धरोटीमा बिहान हाजिर हुने, बेलुका हिँड्ने। अब हेर त भाइ, तिमीहरू थन्किने हो, रवि लामिछाने निस्किने हो, त्यत्रो खाएको पैसा तिमीहरू चाहिँ थन्किनु पर्दैन।
यिनी 40
अहिले हर्क सम्पाङ समाउने कि उहाँको त्यो कार्यकर्ताले मेरो लागि के भन्दै भनेर हिँड्ने हो त? त्यहाँ मलाई श्रेष्ठले भन्दैन क्या, अनि छेत्री बाहुनले पनि भन्दैन क्या।
हजुर तर राई लिम्बुले नै भन्नु लागेको छैन।
त्यहाँ चामलिङ, गुरुङ, राई, मगर त्यस्तो खालकोबाट कमेन्ट आएको हुन्छ, म ट्याक्क पत्ता पाउँछु, ए उहाँहरूकै समर्थकले मलाई यसो भन्यो।
अझै श्रेष्ठ सर यहाँ हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई।
संसद विघटनमा सबै दलहरू हिजो समावेश भए, तर रासपाका कोही पनि व्यक्तिहरू संसद विघटनमा त्यहाँनिर फेरि पुनर्गठन गर्नुपर्छ भन्नेमा रासपाले भाग लिएन। त्यसपछि जिउँदो आशा नै मर्यो भनेर सामाजिक सञ्जालमा आयो। के रासपा त्यहाँ नजानु ठिक हो या जेनजीलाई रासपाले साथ दियो भन्नु कसरी हेर्नुहुन्छ तपाईँले?
एक नम्बरमा चाहिँ रासपा भनेर हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 84मा एक नम्बरमा बनाउँछु भनेर पहिला त बहस गरेर आएको थियो नि त होइन।
हजुर
84को चुनावमा लिएर जाने रासपालाई, रासपाभित्रको क्यान्डिडेटलाई छान्नुपर्छ होइन, र त्योभित्र पनि अलिकति त्यस्तो घुनहरू परेको छ, अलिकति त्यस्तो खालको विकृति छ भने त्यसलाई पनि क्लियर गरेर सबैजना एकचोटि त्यसैमा समायोजन गरेर अगाडि बढ्नुपर्छ र पुरानो दलहरूलाई त्यो एउटा दलले चाहिँ ठिक पार्नुपर्छ भन्ने हिसाबले त बहस चलाएर बसेका थियौँ हामी होइन।
हजुर हजुर
र पार्टीको क्रियाशील सदस्य नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एक नम्बर बनाएर लानुपर्छ, सबै त्यो ठाउँमा आउनुपर्छ भन्ने त मेरो पनि भनाइ हो नि त होइन।
हजुर
किनभने त्यो बेलामा पनि हामी त यही बहस गरेर बस्थ्यौँ नि त होइन।
बस्थ्यौँ,
हर्क सम्बाङ धरानबाट उठ्ने होइन, त्यहाँबाट पार्टी खोल्ने होइन, कुलमान दाइले पार्टी खोल्ने होइन, बालेनले छुट्टै छुट्टै भयो भने उनीहरूसँग चाहिँ एकीकृत भएर लडाइँ गरेन भने हामी त फेरि भित्तामै जान्छौँ नि त। त्यस कारणले हामीले चाहिँ त्यो अनुसारको सहकार्य गरेर लान्छौँ भनेर त हामीले पनि उठाएको हो नि त।
जाने भित्रै हो,
तर अहिले मैले जुन हिसाबले 2 वर्षदेखि यो अभियान उठाउँदै गर्दाखेरि त्यो अभियान त जेनजीकै थियो नि त होइन।
जेनजीको अभियान थियो।
भ्रष्टाचार मुक्त नेपाल होइन, यिनीहरूको विकृति विसङ्गति यिनीहरूलाई चिर्नको लागि चाहिँ साँच्चीकै साथ दिनुहोस् आउनुहोस् भनेर कतिचोटि तपाईँहरूको मिडियाले त्यति धेरै खिचेको थियो।
हजुर
जब कुलमान दाईलाई 3 महिना पनि उहाँको अवधि नसके गरेर उहाँलाई चाहिँ लात्ताले हानेर निकाले हो नि त यिनीहरूले होइन।
हजुर
भने त्यो बेला पनि हामी धेरै पटक गएको हो कि हो। त्यो कारणले गर्दाखेरि के हुन्छ भने यो सबैको केस कित्ता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोकेकै थियो क्या। त्यस कारणले गर्दाखेरि अहिले उहाँ त्यहाँ गएर संसद चाहिँ फेरि पुनर्स्थापना हुनुपर्छ भनेर भाग लिनुभयो भने त उहाँहरू त भित्तामा पुगिहाल्यो नि भने उहाँहरूको पछि हामी लाग्ने हो र भने क्या होइन।
हजुर
त्यो त हाम्रो चाहना विपरीत हुन्छ क्या। त्यस कारणले उहाँहरू हामीलाई सोधेर गरे त होइन राष्ट्रपाले।
हजुर
तर राष्ट्रपा जो आफ्नो एजेन्डा छ नि, त्यो एजेन्डाले चाहिँ तपाईँको यो जेनजीको माग छ नि त्यसलाई बोकेर हिँडेको छ कि उनीहरूले पहिलादेखि नै।
होइन। हजुर
त्यस कारणले गर्दा
जेनजीको माग त जेनजीको के अरे रासपाको माग त जेनजीले पनि उठायो हो नि त।
भन्नु न, म
रासपाले भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेको त रासपाले भनेका हुन् नि।
सबै कुरा छ क्या, सबै कुरा त्यसमा छ, भन्नै पर्दैन।
प्रदेशमा त उनीहरूलाई भागै लिएनन्, प्रदेश खारेज गर्नुपर्छ भनेर हिँडेका हुन्
हो हो, यो सबै कुराको एजेन्डा रासपाले बोकेर हिँड्यो क्या। त्यो रासपाको एजेन्डा मन परेर म उहाँहरूको समर्थन गरेर हिँड्ने मान्छे, त्यो चिज गरेर सारा जेनजी पनि अब हेर्नु न भित्रको आन्द्रा भुँडी सबै कुरा मिल्छ क्या।
होइन।
भन्
फेरि तपाईँ यत्रो कुरालाई गहन विषयहरूलाई लिएर तपाईँ अगाडि बढ्नु भएको छ। अझै श्रेष्ठ दुई जिब्रे भयो भन्छ नि त फेरि
ए यस्तो छ क्या, यसैले त देश बिग्रेको छ क्या। अब मैले दुई जिब्रे होइन, म चाहिँ त
होइन। तपाईँ कुलमानमा नि ठिक्क, रविमा नि ठिक्क, बालेनमा नि ठिक्क हुनुभयो, दुई चिउरे हुनुभयो, दुई जिब्रे हुनुभयो तपाईँले।
हो हो ठिक छ क्या, म जम्मा दुई जिब्रे मात्रै हुन पाएको छु क्या अहिले होइन।
हजुर
अब मलाई त अहिले यहाँ जम्मा 5वटा जिब्रो मात्रै भेटेको छ है।
हजुर
एउटा बालेन, हर्क सम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, रवि लामिछाने, सन्दुक रोहित, त्यसपछि महावीर पुन, सातवटा जिब्रो भयो।
सन्दुक रोहित पनि छ, महावीर पुन 6 7वटा भयो।
अब कतिवटा जिब्रो हुनुपर्ने छ भने 77वटा जिब्रो हुनुपर्ने छ कि यहाँ।
होइन, भनेको भनेपछि त वडा तह पालिका तह सबै यो जिब्रो हो क्या।
हजुर
त्यस कारणले यहाँ चाहिँ के प्रविधि भयो भने हिजो मैले हर्क सम्पाङको बारे धेरै इन्टरभ्यू दिन्थेँ नि त होइन, इन्टरभ्यू दिइसकेपछि उहाँको फ्यान फलोइङ कस्तो भने मसित आउनुभयो के, छोप्नुभयो, मलाई फलो गर्नुभयो क्या।
हजुर। फेरि हर्क साम्पाङकोमा त तपाईँले न्युज स्टारमा पहिलोचोटि बोल्नु भएको हो। फेरि हर्क साम्पाङको विषयमा त्यही पनि मैले दाइ बोल्नुपर्छ राम्रो मान्छेलाई भनेर हर्क साम्पाङको विषयमा बोल्नु भएन,
हो मैले कहिले बोलेको थिएन है, 100% यो सम्झाइदिनु भयो तपाईँले, कहिले पनि म बोलेको थिएन।
भृकुटी मण्डपभित्र गएर बोलेको।
मैले धेरै अध्ययन गरेपछि मात्र बोल्ने गर्छु होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको त पोहोर कार्तिकबाट बोलेको मान्छे हो होइन, एकल मैले वैशाख कार्तिकबाटै बोलेको 2 वर्ष चाहिँ भए, तर म बालेनको लागि मात्रै बोल्थेँ क्या।
हजुर हजुर।
म यतो म पनि यताउता सबैको बोल्दैन थिएँ, तर सबै अध्ययन गरिसकेपछि मैले तपाईँसँग पहिलो इन्टरभ्यू त्यो भृकुटी मण्डपको रुखको फेदमुनि होइन, 30-30 रुपियाँ हामीले टिकट पनि काटेर गएको छ कि त्यो बेलामा होइन, बुलेटिन खबरसहित तपाईँहरू हामी सबै गरेर त्यहाँ फर्स्ट इन्टरभ्यू त्यो एकदम भाइरल भयो क्या होइन, सबैले पेजमा काटेर हाल्ने, आफ्नो टिकटकमा काटेर हाल्ने।
बालेनको लागि मात्रै बोल्नुहुन्थ्यो, पार्कभित्र फेदमुनि बसेर टिकट काटेर दिएको। हजुर
त्यसपछि फलोवर्स त्यहाँ पनि हुँदै गर्दाखेरि अब ठिकै छ यो बेलामा पनि बोलिरहनु पर्ने रहेछ भन्ने लाग्यो नि त, बोल्दैछु होइन, कति बोलिरहेको छु नि त मैले होइन।
हजुर।
अब त्यत्रो रोइला भयो, त्यहाँ चाहिँ डोजर काण्ड भयो, त्यहाँनिर चाहिँ ए हरेक भयो नि, त्यो बेला पनि मैले। तर एउटा कुरा चाहिँ के हो भने म उहाँको सदस्य पनि होइन, उहाँको कार्यकर्ता पनि होइन, एउटा चाहिँ एउटा अभियन्ताले उठाउनु पर्ने कुरामा चाहिँ के हुन्छ भने उहाँहरूले काम गर्दाखेरि त्यसको जस्टिफाई चाहिँ हामीले गराउनुपर्छ क्या।
होइन।
त्यस कारणले मैले बोल्या हो होइन, तर मैले सधैँ बोल्नुपर्ने कुरा पनि त छैन नि होइन।
हजुर।
अब बिचबिचमा त अनेक खालको कुरा आयो नि त, यही त छ ममा। मैले के हो भने सत्य र तथ्यलाई अगाडि ल्याउने कुरा हो क्या। अब
सत्य तथ्य ल्याउँदा दुई जिब्रे भइँदो रहेछ।
त्यो 2 जिप्रे 5 जिप्रे 7 जिप्रे त्यो उहाँहरूलाई छुट्याइदिउँ क्या।
हजुर
उहाँहरूले आफ्नो नेतालाई पकडमा राख्ने कि भित्तामा पुर्याउने, कहिले पनि नेता नराम्रो हुँदैन क्या। नेतालाई चलाउने मान्छे छ नि त्यो चाहिँ उहाँहरूको को टिमले बनाइदिने हो क्या। त्यस कारणले गर्दाखेरि पनि अब नेताजीहरूले सुन्नु पर्यो।
हजुर।
अब किन हर्क सम्पाङलाई त बोलेको छैन नि त होइन, अझै यस्तो अझै उस्तो अहिले उहाँले बोल्नै भएको छैन नि त।
छैन छैन।
भनेपछि मैले हर्क सम्पाङलाई समाउने कि उहाँको त्यो कार्यकर्ताले मेरो लागि के भन्दै भनेर हिँड्ने हो त समर्थकले क्या। अब म कसरी थाहा पाउँछु भन्ने नि, त्यहाँ मलाई श्रेष्ठले भन्दैन क्या, अनि छेत्री बाहुनले पनि भन्दैन क्या, त्यहाँ चामलिङ गुरुङ राई मगर त्यस्तो खालकोबाट कमेन्ट आएको हुन्छ, म ट्याक्क पत्ता पाउँछु ए उहाँहरूकै समर्थकले मलाई यसो भन्यो।
हजुर हजुर। तर राई लिम्बूले नै भनिरहेको छैन।
यसो भन्दाखेरि किनभने तपाईँहरूले भन्दा पनि म चाहिँ मेरो आफ्नो किता चाहिँ नछोडिने हो होइन, किनभने मैले हर्क सम्पाङलाई कहाँ काँधबाट हटाएको छु त।
हजुर
हर्क सम्पाङ, कुलमान, बालेन, रवि लामिछाने होइन होइन, अब लगायतका सम्पूर्ण पात्र होइन, अझ छुटेको पात्रहरू सबै एकै ठाउँमा आएर देशलाई चाहिँ अग्रगामीतर्फ लानुपर्छ भनेर हिँड्ने मान्छे म क्या।
हजुर हजुर।
भनेको अर्थ के हो भने अब तपाईँलाई मैले बोकेको मान्छेले मेरै घाँटी यहाँ छ भने त मैले त फाल्नुपर्ने होला नि त, पर्छ कि पर्दैन भन्नु नि त।
फाल्नुपर्छ, पर्छ।
मैले सहारा, मैले उहाँलाई लाने हो, पुल बन्नु, पुल म बन्ने हो, मलाई टेकेर जानु हो होइन। तर त्यहाँ मलाई चाहिँ भ्लाट्ट खसालेर ऊ चाहिँ पारी जान्छ भने त म त खस्नु चाहन्न नि त।
हजुर
त्यो कुरा चाहिँ जनताले विश्लेषण गर्ने कुरा हो होइन। नभए चाहिँ हामीले सबैलाई समेटेर अगाडि बढौँ भन्ने नै हाम्रो कुरा हो नि त।
हजुर। जस्तै अहिलेको संसद यो पुनर्गठन गर्नुपर्छ, यसलाई चाहिँ विघटन त अब ओलीले पनि दुईचोटि गरेका हुन्, अब फेरि बिउदिनु पर्छ भनेर लागि परेका छन्। यो के हो? संसद विघटन गर्यो भने त जेनजीको माग त तुइने अवस्थामा छ। अब रवि लामिछाने त त्यहाँनिर भागैदिएका छैनन्, जेनजीलाई साथ दिइरहेका छन्, तर जेनजीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्न सकेन भन्छ नि अजय सर, के हो यो खास?
चिन्न सक्छ, चिन्न सक्छ। त्यो अब कस्तो हुन्छ भने
जेनजीले भन्यो नि त हामीलाई रवि लामिछानेलाई निकाल्ने हाम्रो माग होइन भनेर आए त फेरि
हामीले पनि यहाँ तपाईँको मिडिया मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले किन जुर्कै बोक्ने कुरा हुँदैन नि होइन।
होइन, राम्रो कुराले त बोल्नु पऱ्यो नि त।
हो त्यो त्यही राम्रो कुरा गर्ने बेलामा त राष्ट्रिय स्वतन्त्र पार्टीको नाम आयो त, नभए एमालेको आउँथ्यो होला, कङ्ग्रेसको आउँथ्यो होला, माओवादीको आउँथ्यो होला नि। त्योभन्दा छुट्टै कित्ता जेनजीको माग पुरा गर्न सक्ने र साँच्चीकै अब वैशाखको फागुनको 21 गते चुनाव भयो भने चाहिँ त्यो चुनावमा यसरी समेटेर एउटै पार्टी भएर जाने भन्ने कुरा हुन्छ नि त।
चुनाव त अब चुनाव त हुने सम्भावनै छैन नि।
त्यो रोजेको त त्यही हो नि त।
अब त चुनाव त के हुने, एमाले त भागै नलिने भने हिजो ओली सरकारले भनिसक्नु भएको छ।
कसरी?
अब रासपाका सभापति रवि लामिछानेले त जेलभित्रबाट नै गाउँ गाउँ जानुहोस्, गाउँ गाउँमा गएर मान्छेलाई सम्झाउनुहोस्, सङ्गठन बनाउनुहोस् होइन, मान्छेलाई सम्झाउनुहोस् भनेर ठाउँ ठाउँमा आफ्ना कार्यकर्ताहरू रासपाका हेर्नुहोस् त सबै कार्यकर्ताहरू, मन्त्रीहरू, महामन्त्रीहरूदेखि लिएर हरेक व्यक्तिहरू गाउँहरूमा जान थालिसकेका छन्, सम्झाउन थालिसकेका छन्, जनताको माझ पुग्न सकेका छन्। अरू किन पुग्न सकेनन् यो अवस्थामा?
अब मेन कुरा त अलिक गाह्रो छ उहाँहरूलाई होइन, एकदम धेरै डर छ, गाह्रो छ, किनभने त्यो सबै भण्डाफोर भइदियो नि त, एकैचोटि ब्रास खरानी बनाइदियो नि त होइन।
डर छ, अरूलाई डर छ भइदियो। हजुर
अब त्यो रगतमा टेकेर होइन, त्यो होइन अस्तिको त्यो घटनाहरू सम्झिँदाखेरि क्या फेरि मलाई भोट दिनुहोस् न त, फेरि मलाई बनाइदिनु भनेर कुन मुखले जानु होला होइन।
हजुर हजुर
साँच्चीकै हिजो बाबुआमालाई, हाम्रो बाबुआमालाई थाहा थिएन नि त। हिजो हाम्रो बाबुआमाले के भन्थ्यो, भोट केमा हाल्ने भन्दाखेरि चाहिँ हामी त केपी ओलीलाई हाल्ने भन्थ्यो कि केमा हाल्ने भन्दा सूर्य चिन्हमा हाल्ने।
हजुर सूर्यमा हाल्ने
किन हाल्ने भन्दाखेरि उनले भत्ता दिन्छ, त्यो भत्ताको लागि हाल्ने भन्यो।
भत्ता दियो।
एउटा गीत मनमोहनको पालोमा गाएको, जुन मनमोहनले भत्ता छुट्याएको त्यही गीत गाएर अहिलेसम्म खाइराखेको छ होइन त।
हजुर, मनमोहनको नाम बेचे,
मनमोहनको नाम बेच्यो, बिपीको नाम बेच्यो होइन, सबै त खोल ओढेर आयो नि त।
नाम बेच्यो काङ्ग्रेसले आए।
आखिर जनताले भनेको कुरा कहाँ कहाँ चाहिँ काम पुग्यो क्या। त्यस कारणले अस्ति मेरो बाबाआमालाई मलाई भन्न एकदम मजा आयो क्या, ल हेर्नुहोस् हाम्रा छोराछोरी धन्न मरेन, त्यो गोली छलेर आएको त्यहाँ, नभए यिनले हाम्रो छोराछोरीले मार्न चाहिँ अगाडि बढ्ने रहेछ।
हजुर हजुर,
कसले? तपाईँले भोट हालेको मान्छेले। कस्तो राक्षस मान्छेहरूलाई तपाईँले भोट हालेर पठाउनु भएको छ। हाम्रो बाबाआमाको अब चेत खोलेन
अनि घुसपेट भयो भनिरहेको छ नि त। हेर्नुहोस् त, हिजो त के भन्नुभयो भने ओली सरकारले के भन्नुभयो भने यो अहिले जेनजीमा आएका त 1 लाखजना मान्छे आए, 3 करोडमा 3 करोड मात्रै मान्छे, 3 करोड छन् नेपालको जनता, 1 लाख मात्रै उत्रेका हुन्, यिनीहरूले के गर्न सक्छन् भनेर हिजो दम्ब देखाउनु भयो त फेरि।
भयो भने त। अब उहाँले 10,000 उतार्छु भन्दा 200 उत्रिने, उहाँको 10,000 उत्रेको हुने, अनि उहाँले म 50,000 मान्छे उत्रिन्छु भन्दाखेरि 500 जना हुने होइन, उनीहरूले चाहिँ जे बोल्यो पनि पाउने होइन।
हजुर
र हिजो खाएकै नखाएको मान्छेलाई लगेर 4-5वटा मुद्दा लगाएर राखेको छ त्यहाँ। रवि लामिछाने कुरा गरेँ मैले है, तपाईँको यस्तो खालको हालेर छ उहाँलाई।
हजुर,
यसो अहिले मैले पछि आएर अध्ययन गरेँ कि उहाँ निर्दोष पनि छ, सबै कुरा छ, तर त्यो बाटो खोल्दा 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 आउनलाई उहाँलाई त्यो 2-3 वर्ष अल्झिने गरी हाल्दो रहेछ क्या।
यो खास किन यो अल्झाउन खोजिएको हो?
यो किनभने अब उहाँहरूको सबै आज हेर्नु त 81मा झ्याप्पै मिल्न कसले बनाइदियो? त्यही रवि लामिछानेले होइन।
त्यही रवि लामिछानेले हो।
त्यो रवि लामिछाने साँच्चीकै गृहमन्त्री नभइदिया भए आज यिनीहरू त शेर भएर बस्या होइन।
हजुर, बसेका हुन्
त काङ्ग्रेस मसँग आइज, त एमाले मसँग आइज, म तँसँग झुक्न आउँदैन भनेर बस्या होइन यिनीहरू।
हो नि। किस्ती प्रधानमन्त्री, किस्तीको प्रधानमन्त्री त्यागेको रविले थियो,
यिनीहरू पनि हो, यिनीहरू पनि त कुकुर बिरालै थियो नि। एजेन्डाले त कहाँ मिल्छ यिनीहरू? एउटा चाहिँ मार्क्सवाद लिएर एउटा डेमोक्रेसी कसरी मिल्छ यिनीहरू? तर यहाँ मिलाउनु पर्यो।
मिल्दै मिल्दैन।
जब रवि लामिछाने गएर यिनीहरूको सबै कुराको भण्डाफार गरिदियो, जब 25वटा फाइल खोल्यो, त्यो 25वटा फाइल खोल्यो, न शेरबहादुरको टिम रहन्थ्यो, न चाहिँ यतापट्टि माओवादीको टिम रहन्थ्यो भित्रपट्टिको, न यतापट्टि एमालेको रहन्थ्यो के।
हजुर, 60% जेल जान्थे
सोरेर 60% भित्र पर्थ्यो। 60% परिसकेपछि यिनीहरू त नाङ्गो हुँदैन थियो त।
नाङ्गो प्रक्रियाबाट हुन्थ्यो।
त्यो त प्रक्रियाबाट हुन्थ्यो नि फेरि, प्रक्रियाबाट हुन्थ्यो नि त, कानुनी हिसाबले हुन्थ्यो नि त त्यो त, फेरि कसैले नाइ भन्नु पाउँदैन थियो।
हजुर,
भनेपछि सबैभन्दा घाँडो, सबैभन्दा आँखाको कसिङ्गर को भयो भने रवि लामिछाने।
रवि लामिछाने भयो।
संसारमा मेरो दुश्मन छ भने को हो भन्दा रवि लामिछाने। त्योभन्दा कोही दुश्मन हुनै सक्दैन तिनीहरूको लागि भन्दाखेरि रवि लामिछानेको प्लानिङमा क्या, यिनीहरूको प्लानिङमा क्या, यो मान्छे निकाल्यो भने भाइ सकियो, अब खाएको तैँले पनि छ मैले पनि छ, सबै मिलेर खाएकै हो।
हजुर हजुर
अब यहाँ फाइल खोल्यो भने तेरो पनि फोटो निस्किन्छ, मेरो पनि, उसको सबैको फोटो निस्किन्छ। भनिसकेपछि अब यो मान्छेलाई कसरी साइड लाउने त, यो मान्छेलाई कसरी थन्क्याउने भन्दा एउटै थन्क्याउने उपाय भनेको त्यही सहकारी केसको मुद्दा लगाइदियो होइन त।
हजुर हजुर
त्यो सहकारी संस्थामा उहाँ प्रत्यक्ष आबद्धै नभएको मान्छेलाई र तर अथवा विभिन्न खालको चाहिँ जोडेर त्यो खालको मुद्दा लगाइदियो, जसले रवि लामिछाने 3-4 वर्ष थन्क्याउने गरी यिनीहरूले हालिसकेपछि यिनीहरूले सबै पैसा लुकाउनु भयो नि, थाहा छ तपाईँलाई।
हजुर
त्यसपछि यिनीहरूले हदम्याद भन्ने ल्याएको थियो कि, हदम्याद विधान क्या, 5 वर्षपछि कुनै केसै नलाग्ने रे क्या, खाएको केस 5 वर्षपछि नलाग्ने रे।
हजुर हजुर
कसको लागि ल्याएको भन्नु त? त्यो उनीहरूको आफ्नो लागि ल्याएको होइन त्यो।
हो।
5 वर्ष त्यत्रो 35 वर्षदेखि खाएर ढारेर बसेको छ, अनि 5 वर्षपछि राखिदिएपछि ए नलाग्ने रे क्या, हामी मान्छौँ, हामी तिमीहरूको झोले हो, हिजो कसरी चाहिँ अन्धभक्त बनाएर तिमीहरूले देश लुटाएको थियो नि, अब त 62 63 या 50-55 पछिको त सबै एजुकेटेड हो, यहाँ त सबै तिमीहरूको नारी साम्या छौ होइन।
हजुर
यहाँ त रवि लामिछाने पो एउटा देखेको त, पर्दा पछाडिको रवि लामिछाने त हजारौँ छ त यहाँ त अहिले, पर्दा पछाडिको बालेन हजारौँ छ त।
हजुर हजुर
त्यस कारणले हामीले कस्तो खालको आन्दोलन त्यो बेलामा उठाएको, हेर्नुहोस् है, मैले उठाएको आन्दोलन जति सबै जेनजीको छ क्या, छैन त ल भन्नु न।
छ, जेनजीको छ, छ
त्यत्रो 5 वर्ष हद म्यारेज खारिज गरिस् भने जे पनि हुनसक्छ यहाँ, जस्तो पनि हामी गर्न सक्छौँ भनेर हामी माइतीघर मण्डलामा त्यो बेलामा उभिएको हो कि होइन? तपाईँहरूको क्यामेरामा त्यत्रो पोखरामा पुगेको होइन।
उभिएको हो, पोखरा नि पुग्यो हो। हो,
हामीले भनेको यिनीहरूको हदम्याद खारेज त होइन कि हड्डीलाई शुद्ध ल्याएर कारवाही गर्नुपर्छ क्या, कङ्काललाई शुद्ध ल्याएर कारवाही गर्नुपर्छ।
तर कसले गर्ला, कसले गर्ला? अहिलेको गृहमन्त्री त कामिसक्यो भनिरहेको छ नि, हेर्नु त दम्म त्यो।
छैन छैन छैन, यो कुरा पनि म तपाईँलाई क्लियर गरौँ। अहिलेको गृहमन्त्री हेर्दा हँसिलो छ, केही मुसा पनि नपार्दा जस्तो छ, त्यही मान्छेले सक्ने हो कि फेरि, किनभने यहाँ बोल्नेको चाहिँ नपत्याउँदो खोलाले बोल्ने हो।
हजुर हजुर, हुन त नपत्याउँदो खोलाले बगाउँछ।
तपाईँले यति कुरा ध्यानमा राख्नुहोस्, यो अजयले हो भन्यो भन्ला, यो क्या कैद गर्नुहोस्, मैले भनेको आकाशै फाट्नुपर्छ भन्ने भन्दिनँ, तर 60% मान्छे भित्र पार्नुपर्छ, 60% क्या सम्भव गराउनुपर्छ होइन।
हजुर, सम्भव होला अझै सर?
तपाईँ सम्भव गराउनु पर्छ क्या। मैले भन्ने खोजेको छ नि,
अब हालिमोली त तपाईँले भने जस्तै ठुल्ठुला नेताका अहिले जुन संसदबाट बाहिर भए पनि, जुन विघटन भए पनि, नेताहरू एमाले काङ्ग्रेसका भए पनि तिनीहरूका कार्यकर्ता, तिनीहरूका वरपरका आसेपासेहरू त अझै मन्त्रालयमा छन्, अझै त ठाउँ ठाउँमा त छन्, सिआइबीमा छन् भनिरहेका छन् त फेरि कसरी गर्न सकिन्छ?
मैले तपाईँलाई म एउटा प्रश्न सोधौँ क्या, चेन्ज चाहिँ के भयो त अहिले?
आदेश त त्यहीँबाट आउने हो भन्छन्। ल भन्नुहोस् त, केही पनि भएको छैन।
त्यही जम्मा काराकुरुक पारेर त्यो सांसद भवन बस्ने जति चेन्ज भयो होइन त, तिनीहरूको जागिर आएको त हो नि।
त्यति हो, जागिर हो।
वडामा त्यही छ, प्रदेशमा त्यही छ, पुलिस प्रशासनमा त्यही छ, कर्मचारी तन्त्रमा त्यही छ, कहाँ चेन्ज भएको छ त?
छ छ छ छ
छैन नि। यहाँ त सर्पले काँचुली मात्रै फेर्या हो क्या, सर्पको विष सर्प खुद स्वयं आफैसँग छ क्या।
हजुर
हो, यसलाई चाहिँ के गर्छ भन्दा यो सबैलाई चेन्ज चाहिँ 6 महिनापछि गर्ने हो क्या। त्यही भएर त म दीर्घकालीन रूपमा अहिले तपाईँहरूसँग छु त, नभए त म पनि यतिखेर मन्त्रीमण्डलको चाहिँ उसमा जान्थ्यो होला नि त।
हजुर
म चाहिँ सिङ उम्लिनु पर्ने हो, मलाई चाहिँ पुच्छर आउनु पर्ने हो र त्यहाँ मन्त्री हुनुलाई? तिनीहरूभन्दा क्याप्रेबल त मै छु नि। म एउटा मन्त्रालय सम्हाल्न सक्ने व्यक्तित्व हो नि त। तर त्यो लाइनमा किनभने अहिलेको मन्त्री पक्षले चाहिँ व्यवस्थापन मात्रै गराउने हो क्या, त्यो सबैलाई व्यवस्थापन गराएर 6 महिनापछि चुनाव गराउने भन्ने कुरा हो क्या।
हजुर
हो, 6 महिनापछिको चुनावको रिजल्टले चाहिँ ठ्याक्कै यो सबै भित्रको आन्द्राभुँडी चेन्ज गर्न सकिन्छ क्या। भनेको अर्थ त्यस कारणले गर्दा त्यसको लागि के चाहिने त भन्दा त्यसको लागि पनि 2/3 चाहिने होला नि त, संविधान संशोधन गर्नुपर्ने होला है।
हजुर
यही प्रक्रियामा टेकेर गयो भने चाहिँ यो प्रक्रियालाई टेकै नै होइन, अन्तरिम सरकार हामी मान्दैनौँ, अर्को अन्तरिम सरकार घोषणा गर्नुपर्छ भने चाहिँ छुट्टै किता हो, त्यसैले फालिदिन्छ सबै।
हजुर
यो गल्ती त हामीसँग पहिला नै भइसकेको छ, किनभने बालेनले ढ्याम्मै जिम्मा लिएको भएदेखि, बालेनले जिम्मा लिएपछि बालेनले शर्त राख्नु मिल्थ्यो क्या त्यहाँ, म बस्दिनँ यहाँ, बालेनले शर्त राख्नु मिल्थ्यो नि त।
हजुर हजुर
किन बस्नु न तपाईँलाई?
हजुर
मलाई राष्ट्रपतिले राजीनामा दिनु पर्यो, यो संविधान पुरै खारेज गर्नु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नु पर्यो।
हजुर हजुर
यो 4वटा माग पुरा भयो भने मात्रै म प्रधानमन्त्री हुन्छु भनेर बालेनले एक्सन लिएको भए ठ्याक्कै हुन्थ्यो क्या त्यो बेलामा। त्यो बेलामा त मान्छेलाई ज्यान ज्यान बचाउनु पर्थ्यो, रियालिटीमा सबैको खरानी भइसकेको थियो, थर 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 बाँचै पुग्छ भन्ने भएको थियो नि त त्यो बेलामा।
ज्यान बचाउनु पर्यो।
त्यो जहिले पनि तपाईँलाई मैले कतिचोटि भनौँ यार, फलाम तातेको बेला मात्रै साइज आउँछ के, अहिले त त्यो फलामलाई मुङ्ग्रोले हानेर हुन्छ कि केहीले हानेर सोझ्याउने क्रम त गरे हो अहिले।
अब त फेरि जुर्मुराउन थालिसक्यो भने त खरानीको टिका लगाएर आइसक्यो, हामी टक्राएर आइसक्यो भनिसक्यो त।
जुरमुराउँदैन यार, तपाईँको सर्पलाई आदि छुट्यो भने के हुन्छ त्यो?
अजकल पछि झन् डेन्जर हुन्छ
अनि अजकल त होइन भने के सक्नुपर्ने होइन भने क्या हो कि? ल तपाईँ आफै भन्नु न, मान्छेले सर्पको बिचमा ट्वाक्क काट्यो भने त चुवाट छुटेर आएर टुपीमा हान्छ अरे मान्छे मार्छ अरे भनेर सबै गर्छ, त्यो टाउको पनि नआओस् भनेर। यहाँ त छ नि ठ्याङ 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 हाने छोडिदियो क्या, ऊ त बौलाएर हिँडिसक्यो त, उसले त आफ्नो त जो पनि हो नि यार, जो खरानी भएको छ उसलाई।
भन्न थालिसके, अब 1 लाख आएको हो, जिन्जीको आन्दोलन त 1 लाख आएको हो, अझ 3 करोड जनतामा 1 लाख आयो भन्दा
अनि फेरि पार पाउँदैन, हेर्नुहोस् पार पाउँदैन। आज तपाईँलाई म एउटा कुरा भन्छु, आज तपाईँले पकेट खर्च कति लिएर आएको छ?
फेरि आन्दोलन गर्नु पाएको अब हुन्छ।
700 800 लिएर आयो होला, यतिले म खर्च चलाउँछु भनेर।
हजुर
त्यो 700 पैसा तपाईँको हरायो या लुट्यो क्या, तपाईँ नाङ्गो भयो त, तपाईँको ब्याङ्क ब्यालेन्स त लुटेको होइन, तपाईँको घरको पैसा पनि लुटेको होइन, सम्पत्ति अस्ति घर जलाएको मान्छेको सबै सक्यो त, त्यो केही पनि भएको होइन।
हजुर होइन, सके छैन।
त्यो खोल रङ लगाइदिए भइगयो, भित्र सबै भइगयो, सबै भइ त हाल्यो। त्यो घरमा भएको अलिकति पैसा गयो होला, अलि धेरै बोरामा राखेको पैसा त्यो जल्यो होइन।
हजुर
तर यिनीहरूको कहाँ छ गोदाम भनेको त, गोदाम त यिनीहरूको त स्विस ब्याङ्कमा छ, स्विस ब्याङ्कमा
त्यो त हजुर सर, तपाईँ त्यस्तो भन्नु मिल्छ भनेको एआईले आयो भनेर त आइसक्यो त, फेरि एआईले सबै एआईले गरेको भनिरहेको छ त।
हो। छोडिदिनु न, म अझै श्रेष्ठलाई ढाँट्छ, म त इलेक्ट्रोनिक्समा त त्यत्रो विज्ञ मान्छे, म मोबाइल बनाएर बसेको मान्छे होइन, म त मिस्त्री मान्छे हो नि त, भइगयो नि त।
तपाईँले भन्नुभयो, तर हेर्नु त सभापतिले नै एआईले भन्नु भइसक्यो,
त्यसो भए ल म एउटा आरोप तपाईँलाई लगाइदिन्छु नि त, उहाँहरू घर पनि सबैले एआईले चलाएको, सबै एआई नै हो क्या उहाँहरूको पनि, भिडियो मात्रै आएको। अब त्यो घर जलेको रहेछ कि रहेछ गएर हेर्नु नि त।
पिठे खाएको पनि एआईले।
त्यसो भए एआईले गरेको भन्छ नि, त्यत्रो बोराको बोरा पैसा नेपाली रु चाहिँ कहाँको अब विदेशमा गएर कसरी गयो, किन गयो त्यो, किन चाह्यो त्यो विदेशीलाई त्यो नेपाली पैसा त्यत्रो त्यत्रो? चाहिने नचाहिने फन्डामेन्टल आफू बच्नलाई छैन, अर्कालाई दोषी देखाउनु यस्ता सस्ता म त त्यो चान्सै छैन क्या। त्यही भएर टिओबीको त्यो घटना पनि सत्य तथ्य हुनुपर्छ। टिओबीलाई सिधै हो रहेछ भने छ नि, उसलाई चाहिँ देशद्रोहीको आरोपमा कति वर्ष सजाय हो त्यो तुरुन्तै गर्नुपर्छ क्या, होइन भने अवकाश गर्नु भएन क्या।
हजुर
सत्य तथ्य छानबिन गरेर निकाल्नुपर्छ। किनभने यहाँ यसो मैले विचार गरेको त्यो अस्तिको त्यो हाम्रो 21 जना भाइ बहिनी 74 जना मरेको, अब लास्टमा टिओबीले हो भन्ने बनाइदिइसक्यो यहाँ, अनि मान्छे अरू चाहिँ भाले भएर हिँड्ने के। त्यसपछि हेर्नु त, अब मलाई मार्न आउँदैछ भनेपछि त मैले तपाईँलाई देखाइदिनु हो नि त, ए मैले होइन मैले होइन ऊ ऊ भन्ने के, यिनीहरूको खेलै त यो पहिलादेखि यस्तै छ। अनि हामी जनता कस्तो भेडा बाख्रा भने फेरि जता त्यस्तो भयो स्यालको भुइँया गुटुटुटु उतैतिर कुद्ने के। अब हेर्नुहोस् है, यो 4-5 दिन यसले कुदाएको छ हामीलाई, अनि 4-5 दिनपछि फेरि के आयो, एउटा भुइँ आउँछ, त्यसपछि फेरि हामी त्यतातिर कुद्ने, त्यो हिजो कुरालाई बिर्सिने क्या। अब बिस्तारै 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 जेनजीको डेट पनि बिर्सिनु सक्छ यिनीहरूले। त्यो कारण यसरी बिग्रियो। अनि उनीहरूलाई चाहिँ हिसाब हाम्रो नारी छामेर बसेको छ नेपाली जनता भेडा बाख्रा हो, यसलाई एउटा फन्डामेन्ट दिइसकेपछि यतातिर कुद्छ, फेरि राज्य त हामीले नै कब्जा गर्छ।
फेरि आरोप हेर्नु न, यो आरोप फेरि अहिले हेर्नु न, ओली सरकारले आरोप फेरि अहिले रासपालाई दिइरहेको अवस्था छ।
अब बुझ्नु पर्दैन यार मान्छेले।
हेर्नुहोस् त, रासपाले जलायो, महेश बस्नेतले रासपाले गर्यो, रासपाले जेल तोड्यो, रासपा रवि भाग्नलाई रासपाले गर्यो, जेनजीलाई उक्साउने पनि रासपाले गर्यो, बालेनले गर्यो भनेर आइरहेको छ त।
छोडिदिनु, ल छोडिदिनु क्या, छोडिदिनु नि त। आखिर सबैको आज पानीको पाइप चाहिँ कसले काटिदिया त? त्यही रासपाले होला नि त। 25वटा फाइल जब निस्क्यो त्यसपछि यो ताण्डव निस्क्यो होइन त।
यो ताण्डव त्यही भएर आएको
अनि रवि लामिछानेलाई पनि यसो अघिल्लो गृहमन्त्रीलाई के टक्राएको थियो त्यतै कुरा हामी टक्राइदिन्छु, रवि लामिछानेले मिलाइहाल्छु नि भन्ने यिनीहरूको भानमा परेको थियो।
भान्नु थियो।
रवि लामिछाने जनताको मुद्दा लिएर गयो त्यहाँ। अब रवि लामिछाने पनि फेरि पैसाले कमी भएको भए त ऊ अमेरिकामा बस्ने भइहाल्यो नि, पैसै कमाउनु भए त उसले अमेरिकामा बसेर कमाउँथ्यो नि त। तर अनि त्यत्रो गरिसकेको मान्छेले उसलाई पैसाको लोभ लालच भएन, जनताको पीडा, जनताको दुःख, जनताले सिटामोल नखाएको त्यो उसलाई त भक भक पोलेको छ नि त।
सीता कुरा जनतासँग पनि 3-4 लाख दिइरहेको थियो राजकोटमा हेर्नु त, देखेको छ राजकोटमा गएर हेर्नु।
हो त्यो भक भक पोलेको छ, त्यही पोलेको कुरा त त्यो ढुकुटी गएर छामिदियो त्यहाँ। फलानाको नारी छाम्दाखेरि त यार जनताले खाने सिटामोलको पैसा शुद्ध ल्याएर यिनीहरूले ढुकुटीमा गाडेको रहेछ भनेपछि यिनीहरू कतिसम्मको अपराधी र पापी मान्छे रहेछ त यार। यस्तो चिजमा जनताको भावनामाथि म खेल्ने होइन कि म साँच्चीकै यिनीहरूको ढुकुटीको म चाबी लिएर यिनीहरूलाई यसरी चाहिँ मुद्दा हालेर 25वटा मुद्दा लगभग नारायण काजी श्रेष्ठ छुट्याउँदिनँ म, उहाँहरूको पनि सहकार्य छ होइन।
हजुर
ल उहाँले फेरि पछिल्लोचोटि ल्याएर काम गरेर देखाएको के, नारायण काजी श्रेष्ठ अहिले नाम लिनुपर्छ, उहाँ जनमोर्चाबाट आउनु भएको थियो नि त होइन, दम भएकै मान्छे हो, ल गरेकै हो, मैले समाएको पनि म नारायण काजीलाई एकदमै मान्छु क्या।
हजुर, दम भएको मान्छे हो, समाएको पनि हो
तर नारायण काजी ओरिजिनल माओवादीबाट आएको त होइन नि।
होइन।
अनि माओवादीले के भन्छ भनेदेखि हाम्रो पार्टीबाट गरेन, हामीले गरेन भनेर मलाई विभिन्न तल कमेन्ट गर्छ क्या। तिम्रै पार्टीको मान्छे कतिचोटि गृहमन्त्री भयो, त्यसले चाहिँ किन गरेन, किन नारायण काजी ल्याउनु पर्थ्यो? उनीहरू त त्यही बसेर भागबन्डा लुट्यो नि त, उनीहरूले पनि लुट्यो नि त।
गृहमन्त्री मसँग राम्रो काम गरेर रवि र गृह नारायण काजीले गरे भने आउँछ नि त अजय सर। फेरि दम भएको त यी दुईजना व्यक्ति रहेछन् नि त।
कस्तो
दम भएको व्यक्ति भनेको नारायण काजी र रवि लामिछाने त रहेछन् नि त पछिल्लो समयमा हेर्नुहोस् त।
100% दम भएको। अब यो कुरालाई हामी अलिक ट्याक्क ट्याक्क यही नै हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि पनि दम भएको मान्छे र प्रक्रियागत क्या, जस्तो अहिले पछिल्लोचोटिमा आएर चाहिँ जहिले पनि समाउन चाहिँ सजिलो के हिले माछै हो भन्ने भयो नि त।
हजुर भयो।
अस्ति एउटाले हामीले पनि हालिरहेको थियौँ स्ट्याटस होइन, अब आज बडेमाको ठुलो माछा समातियो भनेको थियो नि, अनि पछि अलि अध्ययन गर्दाखेरि त त्यो हिले माछा क्या, नखाँदा स्वाद छ, न खाँदा स्वाद छ न त्यो भाग छ क्या, अनि त्यही समाउँछ, त्यही सजिलो भएर देखाइदिन्छ जनतालाई होइन।
कृष्णबहादुर महरा समाएपछि सुनकाण्डको हिलेमा छ, पहिले समाएको अहिले जेल लग्यो हाल्यो। हजुर
ठिक छ, सुनको प्रकरणमा भएको उहाँभित्र जाँदाखेरि पनि सुनकै कारोबार गर्छ, उहाँलाई हाल्नुपर्छ क्या, समाउनु सजिलो ठिकै छ त्यो पनि।
हजुर,
अब
भुटानी शरणार्थी
कृष्णबहादुर महरालाई समातेर हामी चुप लाएर बस्छौँ त?
हजुर बस्दैन, उसलाई त पहिले समातेको छोडेको मान्छे हो।
बस्दैनौँ नि। त्यस्ता कृष्णबहादुर महरा त त्यहाँ त 5000 जना छ, तिनले समाउनु पर्छ त्यहाँ त होइन। अनि हामी पनि त्यस्तो खालको अराजक होइन नि त। हामी भनेको एउटा अध्ययन गरेर आएको मान्छे, हामीले 35 वर्षसम्म लुटेर खोक्रो बनाएको मान्छेलाई त प्रक्रियागत होला नि त समाउनलाई।
हजुर
यहाँ केरा चोरेको मान्छे समाउने हो, कुखुरा चोरेको मान्छे समाउने हो, आज समाउने भरे छोड्ने हो त?
हजुर,
होइन नि त।
होइन
रवि लामिछानेले एउटा समाउँदा त यिनीहरूले 4 वर्षभित्र हाल्नु सक्दो रहेछ नि होइन। अब रवि लामिछाने जस्तै यिनीहरूले समाउँदा यिनीहरूले पनि 10 वर्षभित्र हाल्नु पऱ्यो नि त, पर्छ कि पर्दैन?
हाल्नु पर्यो, पर्छ।
अनि कानुनको विधाहरू होला, यिनीहरूले गरेका गल्तीहरू होला, अध्ययन गर्नु पर्ने होला, छान्नु पर्ने होला। गृहमन्त्रीले के भनेको थियो थाहा छ?
के भन्नुभयो?
18 घन्टा म काम गर्छु भन्छ क्या।
भन्नुहुन्छ, भन्नुभयो
अनि 18 घन्टा उसले अब गएको गृहमन्त्री मुखले पड्काउने गृहमन्त्री गएको र त्यो त जेनजीको रगतमाथि टेकेर गएको प्रधानमन्त्री हो क्या।
गर्ला नि त काम। अब
नगरे सुखले, नगर्ने सुखले
25वटा फाइल त खोलिसकेको छ त, फेरि निवेदन हाल्न आउनुहोस् हामी पक्रिन्छौँ भन्नुभयो त उहाँले।
एकछिन ल, तपाईँको मिडियामा क्लिप काटेर हुन्छ कि यो भ्युवर्सको लागि तपाईँले डलर मात्र झार्ने होइन, मलाई थाहा छ होइन।
गृहमन्त्री त उहाँले नै खोले हो। हजुर
तर यो जनता समक्ष तपाईँले क्लिप काटेर हुन्छ कि रिल काटेर हुन्छ कि पेजमा हुन्छ कि पुर्याइदिनुहोस्। यो समाचार हेरेपछि उहाँहरू अलिकति भेन्टिलेटर मुक्त पनि हुन्छ।
ल भन्नुहोस्,
मैले भन्नु खोजेको चाहिँ के हो भने, जस्तो तपाईँको चाहिँ गृहमन्त्रीको कुरामा संयन्त्र को छ, आइजिपी को छ, हो कसको पालोमा भर्ना भएको छ?
आइजिपी उनीहरूकै छन् केपी ओलीको पालामा भयो होला।
लबिङ त भएको होला नि त। अनि उहाँको खुट्टा दह्रो हुन्छ त उहाँलाई समाउनलाई? हुन्छ भन्नु न।
ए खुट्टा काम कारणले समाउन नसकेको।
यो पत्रकारज्यू, म अजय श्रेष्ठ, रिलेसन त छ नि, भ्ल्याट्टै आएर इन्टरभ्यू त लिएको होइन होला मेरो।
हजुर हजुर छ। होइन, धेरै पापड मोल्नु पर्यो होला आज भनौँ।
हामी केही भएर उहाँ चिया पनि खायौँ होला, भलाको सारी गफ पनि भयो।
हजुर, फोन पनि भयो होला,
त्यो अजयलाई ड्याममै समातेर लिएर त भनेर तपाईँले गर्नु सक्छ?
सक्दैन,
अजय त जे भए पनि मसँग बसेको गफ गरेको यो मान्छे के हो, एकछिन खुट्टा काम चाहिँ काम छैन भएको, त्यही हो।
काम छ।
अब आउने 18-20 दिन बाँकी छ उहाँको अब कार्यकाल, उहाँ बिदा हुनुहुन्छ।
हजुर, बिदा हुन्छ।
अब आउने आइजिपी को त लबिङ भइसकेको छैन। अब आउने आइजिपी तपाईँको गृहमन्त्रीले जोसुकै होस्, जो जो हुन्छ काम गर्ने मान्छे आउला नि त।
दानबहादुर कार्की भन्ने कुरा आइरहेछ, हेर्नुहोस् त, आउनु पर्यो।
हो, सिआइबीको फाइल कसले तानेको पछि हो, उहाँलाई कहाँ कहाँ मनोज केसी उहाँ कहाँ हुनुहुन्थ्यो अस्ति?
मनोज श्रेष्ठ केसी, मनोज केसीले तालिम केन्द्रमा, तर मनोज केसीले त रवि लामिछाने ल्याएको थियो भुटान शरणार्थीको
हो, यिनीहरूले फायर गरिदियो। हो, अब को मान्छे आएछ त त्यहाँ फेरि? रवि लामिछाने ल्याएको मान्छे आयो कि आएन?
आयो,
हो, अनि अब उही यो देशको फेरि आइजिपी एकचोटि हुन्छ भने के हुन्छ त यिनीहरूको हालत? हो, त्यो किन आउनु पर्यो त?
फेरि त्यसको लागि त रवि लामिछाने आउनु पर्ला नि त, फेरि अरूले त गर्न सक्दैनन् फेरि,
फेरि तपाईँको यो गलत है। रवि लामिछानेलाई अब जेलबाट फुतुक्क निकाल्ने हो, अनि त्यो उहाँको त्यो धोती लगाइदिने हो त, उहाँको भित्र गएको त्यो कारबाही उहाँको त्यो पनि होइन क्या।
होइन,
रवि लामिछाने प्रक्रिया, रवि लामिछानेको विचारलाई मान्छेले फलो गरे हो नि त।
विचारलाई फलो गरे हो।
हो, अब दम चाहिँ त्यो चाहियो नि त, कानुनी प्रक्रियाबाट हालेको चिज मजा आउँछ क्या।
अझै सर फेरि त त्यहाँनिर फेरि त सिबिआई प्रमुख त अझै पनि त छन् नि त, फेरि एमालेबाट चुनिएका व्यक्ति भनिरहेका छन्। हेर्नुहोस् त राईजी,
त्यो यस्तो हुन्छ क्या तपाईँको, यो
होइन, उहाँको त सिग्नेचर बिना त जानु मिल्दैन नि त फेरि समाउनलाई, उहाँले त रोक्न त मिल्छ नि त फेरि,
मिल्दैन क्या। अब एउटा होइन, रोक्न मिल्छ भने के कारणले रोक्न मिल्छ त? अनि जनता चाहिँ फेरि घाममा ऊ हेरेर बस्छ त अहिले। यो खट्टान खट्टान हो, यो सबैको यो यसरी हामीले धेरै कुरालाई हाँगो पा हो।
हाँगा मागाहरू सबै त लानु पर्ला नि त लथर पथर।
तपाईँले भने जस्तो सबै कुरा चेन्ज गर्नलाई फागुनको 21 गते कुरौँ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ कि अलावा एउटा पार्टी खोल्ने, सबै त्यसैमा समेटिने, दुई तिहाईको ल्याउँ, तलदेखि माथिसम्म चेन्ज गरौँ।
हजुर, समेटिने
अब यो हो, त्यही भएर ठिक छ,
तर सम्भव छैन नि त अझै सर। हर्क साम्पाङ भन्छन् म जस्तो कोही पनि छैन, बालेन भन्छन् म जस्तो कोही पनि छैन, कुलमान भन्छन् म जस्तो कोही पनि छैन। यिनीहरू चारैजना चारैतिरबाट लडिसकेपछि आउने को?
त्यही त मान्नुहोस् न एकछिन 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 क्या, तपाईँले कहिलेकाहीँ अजय श्रेष्ठलाई नहुने काममा मैले दम देखेँ भने म आफै सकिने हो क्या।
काङ्ग्रेस एमाले होइनन्, माओवादी होइनन् फेरि आउने?
फेरि यो कुरा याद गर्नुहोस् तपाईँले, मरिच चाउरी पर्छ आफ्नै रागले हो क्या, त्यो बिर्को भित्र भएपछि ऊ आफ्नै रागले चाउरी पर्छ क्या।
हजुर हजुर, आफ्नै रागले। हजुर हजुर
अब म खतरा हुँ अजयले, म दम हुँ, ए तपाईँहरूको मिडिया केही पनि हुँदैन दिँदैन, यो मिडियामा इन्टरभ्यू सिन्टरभ्यू म आफ्नै यहाँ मोबाइलमा भनेर बोल्छु, म यहाँ गर्छु भन्यो भने तपाईँले भोलिदेखि मलाई गन्छ त? भोलि मलाई एकदम महत्त्व पर्छ कि मिडियाको, आइदिन्छ तपाईँहरू?
हजुर
हो, यही कुरा हो। हर्क साम्पाङज्यूले म मात्रै खतरा, म मात्रै लिडरसिप, म मात्रै अध्यक्ष, मको विकल्प अरू कोही पनि छैन भने अनि को जान्छ त्यहाँ? जान्छ कोही? सहकार्य समन्वय भन्ने कुराहरू कस्तो हो? एक कदम तपाईँ ब्याक, एक कदम म ब्याक। देश बनाउने कुरामा तिमी म भन्ने कुरा हुँदैन, हामी भनेर जानुपर्छ होइन?
हजुर
र 5जना टाउकोहरू मिटिङ बस्ने, कुन चाहिँ पदमा कुन चाहिँ योग्य, इन्जिनको काम गर्ने मान्छे को, चार्जिङ डाइनामाको काम गर्ने मान्छे को
हजुर। तर रासपाले पछिल्लो समय ल्याएको थियो नि त अझै सर, रासपाले कति राम्रो पारदर्शी ल्याएको थियो हेर्नुहोस् त, आफ्नो ठाउँबाट कस्तो राम्रो व्यक्ति क्यान्डिडेट गर्नुपर्छ, विदेशी सिस्टमबाट ल्याउनुपर्छ। उनीहरूलाई त दलाल भन्न थाले, अमेरिकी के फाउन्डेसनबाट चलेको भन्न थाले रासपालाई।
होइन? अहिले भर्खर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई म त निहाल्दैछु नि त, होइन त?
हजुर, निहाल्दै हुनुहुन्छ,
पर म त अस्तिसम्म निहाल्दै निहाल्दै निहाल्दैछु नि त, भनेको हो नि त।
घन्टीघरमै गएर भन्नुभएको
म त हतार त केही होइन नि त, म त अवसरवादी होइन त यार।
छैन, होइन।
अवसरवादी म भएको भए एमालेबाट म काङ्ग्रेसमा छिर्थेँ के, काङ्ग्रेसबाट हत्तनपर त माओवादीमा छिर्थेँ के, माओवादी पनि भयो भने म हत्तनपर राष्ट्रिय स्वतन्त्रबाट आफै जान्थेँ क्या त्यहाँ।
हजुर
म अवसरवादी होइन के, म जब एमालेलाई भोट हालेको मान्छेले टक्रक्क छोडेपछि यहाँ यिनले बनाउने कसले बनाउँदैन क्या। त्यही भएर राजसभा चाहिँ हो कि भनेर बसेको मान्छे होइन म।
हजुर हजुर,
त्यो भित्रका किरा फट्याङ्ग्रा पनि छ भने त्यो भित्र जडीबुटीमा चाहिँ झारपात लागेको भने त्यो झारपात के लाउनु पर्दैन?
पर्छ, भोट पनि त गर्नु पर्यो।
अनि उहाँहरू पनि अब अस्ति तपाईँहरूकै राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उपसभापति स्वर्णिम वाग्लेले के भने आयातित गर्नु पर्दैन भन्ने भन्नुभएको छ नि, हामीलाई आयात गर्नु पर्दैन सभापति भन्नुभएको छ नि।
हजुर हजुर हजुर,
त्यो खास बोल्ने कुरो होइन क्या। समन्वय गरौँ न, राखौँ न, जोसुकै होस् न, तपाईँले भन्नै पर्दैन नि।
सभापति त रविलाई दिनुपर्छ, अरू नल्याउँ भन्न खोज्नु भएको
तपाईँको घर मालिक तपाईँ नै हुने हो क्या, म हुने होइन नि त यार।
हो नि।
म यो घरको मालिक क्या, म एकदम विषम परिस्थितिमा अहिले के गर्नै सक्ने भएन।
हजुर
मैले एउटा जिम्मा लाउनु पर्छ कि पर्दैन?
हजुर, पर्छ।
तर जिम्मा लाउँदाखेरि विश्वासिलो मान्छे हुनु पर्यो के, घातक मान्छे होइन। अब त्यो विश्वासिलो मान्छे चाहिँ को होला भनेर हेर्दाखेरि आफ्नो घरमा भन्दा पनि यसो हेर्दाखेरि कुलमान दाई देखियो नि त।
हजुर
कुलमान दाई सभापति भयो भने चाहिँ ल म छोड्न पनि तयार, एक कदम ब्याक तयार, जस्तो उहाँहरूको त्यो कुराले त बुझिएको छ नि त। तर हामीलाई सभापति चाहिएकै होइन रवि, त्यही त म भन्छु।
हजुर, छैन।
अब यो कुराहरू पनि यहीँ जोडिदिउँ एकैचोटि।
हजुर,
म रवि लामिछानेको सभापति कसैले पनि दाबी गरेर गएको छैन है, प्लिज एकदम।
गएको छैन।
अब के गरौँ भने काठमाडौँबाट रवि लामिछानेको ढरोडी खुल्यो, पोखराबाट खुल्यो, होइन, तपाईँको चितवनबाट खुल्यो, पर्साबाट खुल्यो, रूपन्देहीबाट खुलेन होइन, ए पर्सा रूपन्देहीबाट खुल्यो, पर्साबाट, हजुर हो।
चितवनबाट खुल्यो, रूपन्देहीबाट खुल्यो, होइन पर्सामा त खुलेन, पर्सामा त राखिदिएको छ नि, ठाडै राखिदिएको छ
अब हेर्नुहोस् है, रवि लामिछाने बाहिर निस्किनु कुनै कतै छैन क्या। पर्साको एउटा धरोटी खोलिदियो, धरोटी पनि खोल्नु पर्दैन, यिनीहरूलाई त पैसा यही पैसा लगाएर यिनीहरूले जम्मा गरेर हो नि त।
गरे
दुनियाँको अरब खानी चाहिँ 10 लाख धरोटीमा बिहान हाजिर हुने, बेलुका हिँड्ने। अब हेर त भाइ, तिमीहरू थन्किने हो, रवि लामिछाने निस्किने हो, त्यत्रो खाएको पैसा तिमीहरू चाहिँ थन्किनु पर्दैन हो।
यिनी 40 अर्ब, 40वटा सब गर्दा 87 अर्ब।
नेक्स्ट what भने यही हो के, पालो तिमीहरूको, तिमीहरू खाएको चाहिँ रवि लामिछाने 4 वर्ष भने तिमीहरू 8 वर्ष बस्नुपर्छ अब त्योभित्र।
हजुर
रवि लामिछानेलाई तिमीहरूले सबैले टाउकोमा हालेर त्योभित्र पढाएर तिमीहरू आनन्द भाले भएर हिँडेको थियो नि।
हजुर
जेएनजीको ग्रुपलाई सलाम, तिमीहरू अहिले कहाँ भूमिगत भएको छ होला, इन्टरभ्यू हेर। अब साँच्चीकै त्यो जब पर्सामा छ नि, पर्सामा बिना धरोटी छिटोभन्दा छिटो रवि लामिछानेलाई त्यहाँबाट निकाल्नुपर्छ।
हजुर
अब बिना धरोटी क्या, अब के भयो, रवि लामिछाने निस्क्यो होइन त।
हजुर हजुर
अनि निस्किसकेपछि उहाँहरूको विधानले के भन्छ त, निस्केपछि त उहाँ अब म निस्क्यो त, मुद्दाको त किनारा लागेको छैन।
हजुर छैन।
रवि लामिछानेको मुद्दा किनारा लाग्नु त अझ 2-3 वर्ष लाग्ला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर सर्वोच्च।
जिल्लाबाट उच्च, उच्चबाट चाहिँ सर्वोच्च, सर्वोच्चबाट पनि पुनरावेदन क्या, यो त 5वटा अदालतको प्रक्रिया हेर्दा त त्यो यिनीहरूले कस्तो जालो गरेर हालेछ।
हजुर
यो चिज ऊ बिस्तारै फुर्सद हुन्छ, आफ्नो सङ्गठन विस्तार गर्छ।
हजुर
र त्यो बेलामा कोही मेरो आफ्नो एनालाइसिस है, जो मान्छे तपाईँ दोषी हुँदैन नि, तपाईँ फाइनल्ली अदालतको निर्णय आउँदैन, फैसला आउँदैन क्या, तपाईँ दोषी नै होइन क्या।
हजुर हजुर हजुर
रवि लामिछानेको मुद्दा 5 वर्षसम्म घुमोस् होइन, तर पनि त्यो बेलासम्म ऊ दोषी नै हुँदैन।
हजुर
भनेपछि मेरो विचारले ऊ सभापति पनि हुन्छ क्या। त्यही मुद्दा नभएको मान्छे को छ होला भने क्या, छ नि।
हजुर हजुर
जब मुद्दाले किनारा लाग्छ, फैसला आउँछ, त्यसपछि त्यो मान्छे दोषी हो कि होइन, हो कि होइन?
हो।
त्यसपछि त पूर्व पक्षबाट जेलै चलान हुन्छ नि त, मिति तिथि गते टोकेर। अहिले कहीँ छ त?
हजुर छैन।
छैन। भनेपछि यसो एनालाइसिस गर्दा मेरो एनालाइसिसले 5 वर्षै रवि लामिछाने बरु सभापति नै हुने रहेछ क्या।
हजुर
अब भनेपछि अब सभापति हायर गर्नु पऱ्यो त?
परेन।
परेन। देश बनाउने कुरोमा सबैले मानेको रवि लामिछाने ठिक छ होइन।
हजुर ठिक छ।
कुलमान दाई यसमा छैन त्यस्तो केही पनि, उहाँ एकदम क्लिन।
हजुर
बालेनले भनिसकेको छ उसले होइन, बालेनले मलाई तिम्रो सभापति पनि चाहेको छैन, तिम्रो प्रधानमन्त्री पनि मलाई चाहेको छैन, म तिमीहरूसँग सहकार्य गरेर अगाडि बढ्छु भनेर उसले भनिसकेको छ होइन त।
हजुर नयाँ खुलासा गर्नुभयो तपाईँले
हामीसँगै कुरा भइसकेको छ भनेर उहाँ हिँडिसकेको छ। भनेपछि केही होइन। अब अड्केको कुरा भनेको ठ्याक्कै हर्क सम्पाङमा मैले के भनेको छु उहाँहरूलाई होइन, उहाँहरूको को टिम त मसँग त मिटिङ बस्या हो नि त होइन।
हर्क साम्पाङमा हो नि।
अनि त्यसपछि मैले के भनेको छु भने ठिक छ, गोपी हमालको कुरा, गोपी हमाल भनेको त मुखमा आइसकेको मान्छे रहेछ 90% होइन, किनभने उहाँलाई त सबै कुरा मिल्दा मेरो त कोही कुरै छैन, म आउँछु होइन, त्यो पनि धेरै अप्ठ्यारो छैन उहाँ पनि।
हजुर छैन।
अब आयो हर्क सम्पाङ क्या, हर्क सम्पाङ कुरा त हामीले धेरै गरिसक्यो।
हजुर
अब यस्तो खालको स्टेटमेन्ट त्यहाँबाट आउनु भएन, छोट म आउँछु, म त्यहाँ अध्यक्ष के अरे राजसभाको सभापति म हो, नभए तिमीहरूलाई गन्नेवाला छैन होइन, ल हट भन्यो भने त्यो पनि फेरि हुँदैन है।
हजुर
अस्ति प्रधानमन्त्री बन्न आएको जस्तै हुन्छ फेरि त्यो पनि होइन, मान्छे दिँदैन त्यसो गरेपछि होइन।
हजुर दिँदैन।
त्यो चाहिँ तपाईँहरू जस्तो मान्छे 5-6 जना सहकार्य गरेर बस्ने हो होइन।
हजुर हजुर
अनि होइन मै खतरा मै हो, मेरा पछि तिमीहरू लाग्ने हो, तिमीहरूको अघि म लाग्ने होइन, म मेरो पछि तिमीहरूको अघि लागेर हिँड्ने मान्छे म होइन। म चाहिँ आफ्नो चाहिँ मेरो स्ट्राटेजी र मेरो दम चाहिँ के छ भने तिमीहरूसँग कसैसँग म पछि लाग्दैन, मेरो पछाडि पछाडि तिमीहरू लाग्छ, तिमीहरूको सर्वश्रेष्ठ नेता मै हो, अरू सबै तिमीहरू चाहिँ मेरो धुपौरे हो भन्यो भने त्यो कसै पनि गर्दैन।
गर्दैन।
तर मिलाएर ल्याउनु, 5 जना बस्नु, सहकार्य गर्नु र तपाईँहरू 5 जना एक हुन्छ भनेदेखि हाम्रो लागि आपत्ति होइन है, हाम्रो लागि आपत्ति होइन।
हजुर
हुँदै भएन, हुँदै भएन भने बाहिरबाट पनि बिग्रिन्छ, भित्र आएर पनि झन् बिग्रिन्छ भने काम भएन क्या।
हजुर
त्यसपछि नमस्कार गर्नु, आउनु होला, गएकै हो, खुट्टा ढोकेकै हो, मानेन भने के गर्नु त होइन। त्यसपछि त्यहाँबाट पनि फर्केर आउनु होला।
अब हामी अन्तिममा छौँ अजय सर,
र हामीले सोचेको भनेको ठिक छ, कति सिट लानुपर्ने हो उहाँले लैजानु, बाँकी सिट हाम्रै हो भन्ने मलाई लाग्छ है। हेर्नुहोस्
हामी अन्तिममा छौँ। अब रवि लामिछानेको के होला होइन? अब उहाँले त अब धेरै जेलभित्रबाट भनिसक्नु भएको छ कि गाउँ गाउँमा जानु, विस्तार गर्नु, अब गाउँको मान्छेहरूबाट उठाउनुपर्छ, हामीले प्रदेशमा उठाएका थिएनौँ, अब गाउँदेखि लिएर वडादेखि लिएर सबै ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ परिचालन गर्नु भनेर कोही सुदूरपश्चिम लागिसकेका छन्, कोही कता मकवानपुर, कोही कता नारायणी, कता कता लागिसकेका छन्।
अब
अब के होला रविको केसलाई, के होला?
यस्तो छ, म एउटा अब तपाईँहरूले जोसुकै जेसुकै भन्नुहोस्, कसै पार्टीको मान्छेको कुरा नगरिदिँदाखेरि यो रविको झोले भएछ कि बालेनको त्यस्तो होइन क्या।
हजुर
हेर्नुहोस् त, भोलि बालेन, रवि, कुलमान सबै मिल्यो भने म कसको झोले? त्यो सबैको झोले भयो नि त।
हजुर
कसको जिब्रो? त्यो सबैको जिब्रो एक ठाउँमा ल्याउने हो नि त।
हजुर
जहिले पनि तपाईँको हिरोको खेल फाइट अन्तिममा हुन्छ क्या, हिरोको हिरोजम चाहिँ होइन।
अन्त्यमा। हजुर हजुर,
भनेको अर्थ मैले त्यस्तो सिम्पथी पाउनलाई हिँड्या पनि होइन नि त। म त आफ्नो नो म त आफ्नो धर्म निभाएर हिँडिरहेको मान्छे हो नि त।
तपाईँले न धन सम्पत्तिको लागि आएको छ न कुनै पदको लागि आएको छ। मन हामीले दुःख पायौँ, आफ्ना अब छोराछोरी नाति नातिले दुःख नपाओस्।
मलाई मतलबै छैन, मलाई कसले के भन्छसँग मतलबै छैन होइन। त्यो मान्छेले पछि पुरपुरोमा हात लाउने हो।
हजुर
हिजो बालेनलाई पछि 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 लाग्दाखेरि बालेनको बिचमा विरोध गरेँ होइन मैले, हिरा र किरा चिन्नु बालेनको पुच्छर भएर नहिँड्नु भनेको त भाइरल भएछ त्यो कहाँ मैले माइती घरमा होइन।
हो, हजुर
यति टेन्सन भइसक्यो बालेन जनतासँग आउँदै आउँदैन यार। अनि मलाई एकदम रिस उठेर बालेनको विरोध गर्दै त्यो भिडियो पुरा भाइरल भएछ क्या।
हजुर
मलाई यति विरोध गरेँ नि, त धुपौरे हो, त यस्तो हो, बालेनको त यस्तो उस्तो भन्यो, त्यो मान्छे टाउकोमा हात राखेर बसेको छ। अजय श्रेष्ठले कतिखेर भविष्यवाणी निकालेर आज भनिदियो यार। भनेपछि म भनेको पछिल्लो राइट हुने मान्छे हो क्या, जसले कमेन्ट गर्छ नि तिम्रो टप्पै टाउकोमै हात लाएर बस्ने हो कि, मैले भनेकै जस्तो त भएर आइरहेछ।
हजुर, भइरह
त्यस कारणले 2 वर्षदेखि रवि लामिछानेको वास्तवमा त्यो घाउमा मलम लाएर हिँड्ने मान्छे म एक हुँ, त्यो मलाई सबै थाहा छ होइन।
हो, खर्च आफ्नै खर्चमा पुग्यो, कहाँ कहाँ पुग्यो होइन।
अब यिनीहरूको गड्याङ बड्याङ भयो, यिनीहरूले चाहिँ अब रवि लामिछाने फाइल फेरि पनि खोल्दैन, तल पनि भएन, के के समस्या देखाऊ मलाई देखाऊ होइन।
हजुर
होइन भने रवि लामिछानेले शुद्ध पारेर निकाल मैले भनेको छैन।
छैन
रवि लामिछाने दोषी हो भने कानुनी कारबाही अनुसार तुरुन्त जेल चलान गरेर डेट फिक्स गरिदेऊ, होइन भने रवि लामिछानेलाई त्यो धरौटी बिना त्यहाँबाट निकालिहाल।
होइन,
अब फाइल त अगाडि झिक्नु पऱ्यो नि त।
हो
हो त्यो भएन भने अजय श्रेष्ठले फेरि यहाँबाट त तपाईँसँग मात्रै भन्यो होइन, नभए मेरो पनि फ्यान फलोइङ राम्रो होला, मेरो त पत्रकारहरू बढी छ फ्यान फलोइङ, फेरि जनताभन्दा पत्रकार छ क्या मेरो धेरै फ्यान फलोइङ चाहिँ।
हजुर हजुर हजुर
त्यो अनुसारको पत्रकार म गइसकेपछि उहाँहरू आइहाल्नुहुन्छ, आइसकेपछि उहाँहरूको समर्थन त त्यत्तिकै आउनुहुन्छ, त्यो भिडभाड कस्तो हुन्छ त्यहाँ बसेर म अनसन चाहिँ बस्नु नपरोस् भन्छु मैले।
हजुर,
अब माइती घर म नराम्रो होइन, यिनीहरूले भनेको जस्तो छिटो फाइल खोलेर चाहिँ छानबिन गरेन भने म अनसन बस्न तयार छु क्या।
भनेपछि अझैको माइती घर आउनुमा अनसन बस्ने रविको नेतृत्वले,
तर फाइल खोल्नको लागि कसैको धुपौरे कसैको केही होइन, म फाइल खोलेर चाँडोभन्दा चाँडो चाहिँ दोषी हो भने भित्र पानी पानी छिटो गरेर फैसला गर्नु पर्यो, फाइललाई चाहिँ अड्काएर राख्ने छिटो गर भनेर म बस्नु नपरोस्।
तर फाइल खोलेर चाँडो गर, दोषी भने दोषी गर, कारवाही भने कारवाही गर, दुधको दुध पानीको पानी।
र त्यो दिन अब उहाँहरूले सोच्दैछ होइन, र म पनि हतार गर्दिनँ र अलिक दिन कुरो भएन भने त्यो पनि प्रक्रिया सुरु हुन्छ।
हजुर हस्, धन्यवाद।
नमस्ते।